अध्ययन भन्छ कोरोना महामारी नियन्त्रण गर्न कम्तीमा 6 हप्ता लकडाउन। मेडिकल सामग्री खरिद प्रकरणमा जोडिएकालाई जिम्मेवारी मुक्त गर्न प्रधानमन्त्रीलाई देउवाको आग्रह। पत्रकार महासंघका महासचिवलाई प्रम सल्लाहकारको 8 मिनेटको धम्की कल। पोखरामा कोरोना संक्रमित भेटिएको छैन, स्वास्थ्य मन्त्रालय। अध्ययन भन्छ कोरोना महामारी नियन्त्रण गर्न कम्तीमा 6 हप्ता लकडाउन। कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर नेपाल सरकारले चैत 11 गतेदेखि देशभरि लकडाउन गरेको छ। सुरुमा एक हप्ताका लागि भनिएको लकडाउन थपेर 2 हप्ता पुर्याइएको छ। धेरै मानिसहरूलाई लकडाउन फेरि थपिन्छ कि थपिन्न भन्ने चासो छ, किनकि हाम्रो छिमेकी भारतले सुरुमै 3 हप्ता लामो लकडाउन घोषणा गरेको छ। एउटा नयाँ अध्ययनलाई आधार मान्ने हो भने तपाईहरूले घरभित्र बस्नुपर्ने दिन अझै केही साता लम्बिन सक्छ, किनकि कोरोना भाइरसको महामारीलाई नियन्त्रणमा राख्ने हो भने कम्तीमा पनि 6 हप्ता लकडाउन गर्नुपर्ने उक्त अध्ययनले देखाएको छ। अमेरिकाको SSRN जर्नलमा यसै साता प्रकाशित अध्ययनबारे शुक्रबार साउथ चाइना मर्निङ पोस्टले समाचार प्रकाशन गरेको छ। उक्त अध्ययनको रिपोर्टले भन्छ महामारी रोक्न एकदमै कडा खालका कदमहरू चालेका ती देशले 3 हप्तापछि महामारीलाई मध्यम स्तरको बनाउन सक्छन्। एक महिनामा संक्रमणको फैलावट रोक्न सक्छन् भने 45 दिनपछि महामारीलाई आफ्नो नियन्त्रणमा राख्न सक्छन्। उक्त अध्ययनले कडा कदमभित्र पूर्ण लकडाउन, घरभित्रै बस्ने आदेश, व्यापक परीक्षण र क्वारेन्टाइनमा राख्ने कुराहरू पर्ने उल्लेख गरेको छ। यी कुराहरू जति कम गर्यो महामारी नियन्त्रण गर्ने त्यति नै बढी समय लाग्ने अध्ययनको निष्कर्ष छ। भ्याक्सिन, उपचार, बृहत परीक्षण र क्वारेन्टाइनमा राख्ने कुरा नहुँदा लकडाउन र घरमै बस्नुपर्ने समय केही महिनासम्म आवश्यक हुन्छ, अध्ययनमा भनिएको छ। यो अध्ययन संसारका 36वटा मुलुक र 50वटा अमेरिकी राज्यका तथ्याङ्कहरूमा आधारित छ। अनुसन्धानकर्ताले मुलुकको आकार, सीमा जोडिएका देश र अभिवादन गर्ने संस्कार, तापक्रम, आर्द्रता र अवस्थितिले पनि लकडाउनको समयमा केही तलमाथि हुन सक्ने बताएका छन्। उनीहरूले इटाली र क्यालिफोर्नियाले लागू गरेको कडा खालको लकडाउन, सिङ्गापुर र दक्षिण कोरियाले लागू गरेको व्यापक परीक्षण र चीनले यी दुवैको मिश्रण गरेर अपनाएको नीतिलाई आफ्नो अध्ययनले सहयोग गरेको बताएका छन्। सिङ्गापुर र दक्षिण कोरियाले व्यापक परीक्षण गर्ने र क्वारेन्टाइनमा राख्ने नीति लिएका छन्। यो नै महँगो लकडाउन र घरमै बस्ने नीतिको एकमात्र विकल्प हो, अध्ययनमा भनिएको छ। अमेरिकाले समयमै यी नीतिहरू नअपनाएकोले कोरोनाको महामारी तीव्र रूपमा फैलिएको पनि अध्ययनको निष्कर्ष छ। मार्चको सुरुतिर अमेरिका 1000 जति कोरोना भाइरस संक्रमित थिए भने केही दर्जनले मात्र ज्यान गुमाएका थिए। त्यतिबेला अमेरिकी अधिकारीहरूले आफ्ना नागरिकमा भाइरसको संक्रमण हुने जोखिम कम भएको भन्दै कडा कदम चाल्न तत्परता देखाएका थिएनन्। पछिल्लो समय अमेरिकामा कोरोना भाइरसको नयाँ हटस्पट बनेको छ। त्यहाँ शुक्रबारसम्म 2,15,000 भन्दा बढी मानिसमा यसको संक्रमण देखिएको छ। 5,000 भन्दा बढी ज्यान गुमाएका छन्। मेडिकल सामग्री खरिद प्रकरणमा जोडिएकालाई जिम्मेवारी मुक्त गर्न प्रधानमन्त्रीलाई देउवाको आग्रह। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना संक्रमण नियन्त्रणका लागि अत्यावश्यक मेडिकल सामग्री खरिद प्रकरणमा अनियमितता गरेको आरोप लागेकालाई जिम्मेवारी मुक्त गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। देउवाले शुक्रबार विज्ञप्ति जारी गर्दै मेडिकल सामग्री खरिदमा ढिलासुस्ती र अनियमिततामा सामेलहरूलाई जिम्मेवारी मुक्त गरी अनुसन्धान र कारबाही प्रक्रियालाई सघाउन प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। अत्यावश्यक सामग्री खरिदमा ढिलाइ, टेन्डर प्रक्रियाको अपारदर्शी, बढी मूल्य निकासा गराएर राज्य कोषमा गरिएको भ्रष्टाचार एवं विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीतको कमसल सामग्री खरिद जस्ता अत्यन्तै आपत्तिजनक र लज्जास्पद घटना कुनै पनि दृष्टिले माफीयोग्य छैन, देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यो ढिलासुस्ती र अनियमिततामा सामेलहरूलाई जिम्मेवारीबाट मुक्त गरेर अनुसन्धान र कारबाहीको प्रक्रियालाई सघाउन म प्रधानमन्त्रीलाई आग्रह गर्दछु। पत्रकार महासंघका महासचिवलाई प्रधानमन्त्री सल्लाहकारको 8 मिनेटको धम्की कल। बिहिबार बेलुका 5:30 बज्दै थियो। म मिडिया मोनिटरिङकै क्रममा बाहिरै थिएँ। मोबाइलमा घन्टी बजिरह्यो। हेर्दा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको कल रहेछ। मैले गाडी साइड लगाएँ, उहाँलाई कल ब्याक गरेँ। मैले हेलो भन्न नपाउँदै उहाँले के हो रमेशजी तपाईँको पारा भन्नुभयो। मैले के भयो र सूर्यजी भने। अनि अलि झर्किँदै यो तरिका भएन नि भन्नुभयो। यस्तो पनि विज्ञप्ति निकाल्ने हो भनेर सूर्यजी पड्किन थाल्नुभयो। मैले रोकेर आफ्नो कुरा राख्न खोज्दा पनि उहाँ एकोहोरो बोलिरहनुभयो। उहाँले तपाईँलाई म देखाइदिन्छु मात्रै भनिरहनुभयो।
मैले यस्तो धम्की किन दिनुहुन्छ भनेर अलि सम्झाउन पनि खोजेँ, तर उहाँले सुन्न चाहनु भएन। मैले उहाँलाई भनेको थिएँ, तपाईँ प्रधानमन्त्रीको सल्लाहकार हो, तपाईँले गरेको बोलेको कुरा त नेपाल सरकारसँग जोडिन्छ नि। त्यसपछि उहाँले अलि झपारेको शैलीमा तपाईँ जे सम्झिनुहोस् त्यही हो, तर यो तरिका ठिक भएन भन्नुभयो। करिब 8 मिनट जति कुराकानी भयो। मैले यो मेरो व्यक्तिगत विचार वा वक्तव्य होइन, पत्रकारहरूको साझा संस्था महासङ्घको सरोकार अनि आवाज हो भने। अनि उहाँले फेरि भन्नुभयो, महासङ्घ शाहसङ्घ म जान्दिनँ, म पनि कुनै बेला महासङ्घमा थिएँ, तपाईँले यस्तो वक्तव्य निकाल्ने होइन, त्यसको जवाफ पर्खिनुहोस्, अब म वक्तव्य निकाल्छु भन्नुभयो। सूर्यजीले लोकतन्त्र तपाईँहरूलाई मनपरी लेख्न आएको होइन, लोकतन्त्र ल्याउन म पनि सङ्घर्ष गरेको छु भन्नुभयो। अनि मैले पनि भने, लोकतन्त्र तथा प्रेस स्वतन्त्रताका लागि हामी सबै लडेको हो, तपाईँले यसरी धम्की दिनु ठिक होइन। त्यसपछि उहाँले धम्कीयुक्त शैलीमा अब हेर्दै जानुहोस् भन्दै फोन राख्नुभयो। केही बेरमै प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापाजीले महासङ्घको वक्तव्यलाई खण्डन गर्दै 7 बुँदे विज्ञप्ति निकाल्नुभयो, जुन वक्तव्यमा महासङ्घ र आम सञ्चारकर्मीलाई अपमानित गर्न खोजिएको छ। यो आपत्तिजनक छ। चीनबाट महँगो मूल्यमा मेडिकल सामग्री खरिद गर्ने प्रकरणमा प्रधानमन्त्रीको निजी सचिवालय संलग्न भनी एउटा अनलाइन पत्रिकामा प्रकाशित समाचार हटाउन प्रधानमन्त्रीका सल्लाहकार संलग्न हुनु दुखद घटना भन्दै यसको छानबिनका लागि माग गर्दै महासङ्घले बिहिबार दिउँसो विज्ञप्ति जारी गरेको थियो। सम्बन्धित अनलाइन पत्रिकाले दिएको रिपोर्ट अनि महासङ्घका साथीहरू र अन्य वरिष्ठ सञ्चारकर्मीहरूसँग परामर्शपछि मैले त्यो विज्ञप्ति जारी गरेको थिएँ। यो स्वाभाविक प्रक्रिया थियो। समाचार डिलिट प्रकरणमा प्रधानमन्त्री सचिवालयको 7 बुँदे ध्यानाकर्षण, महासङ्घको विज्ञप्ति तथ्यहीन। प्रधानमन्त्रीको सल्लाहकार जस्तो जिम्मेवार व्यक्तिले महासङ्घलाई यस्तो व्यवहार गर्नु शोभनीय होइन। कुनै बहानामा प्रेसमाथि हुने हस्तक्षेप र प्रहारको हामी खुलेर विरोध गर्छौँ। यसमा महासङ्घले कुनै सम्झौता गर्दैन। प्रेस स्वतन्त्रता कसैको निगाह वा सनकको परिणाम होइन। हामीले सङ्घर्ष गरेर हासिल गरेको हक हो, यो कसैले खोस्न सक्दैन। पोखरामा कोरोना संक्रमित भेटिएको छैन, स्वास्थ्य मन्त्रालय। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पनि कास्कीमा कोरोना संक्रमित हालसम्म फेला नपरेको जानकारी दिएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले कास्कीमा गरिएको परीक्षण र काठमाडौँमा पनि गरिएको परीक्षण रिपोर्टमा कोही पनि पोजिटिभ नदेखिएको स्पष्ट पारे। यस्तै पोखरामा कोरोना भाइरस संक्रमित हालसम्म नभेटिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले पोखराबाट केही नमुना थप परीक्षणको लागि केन्द्रीय प्रयोगशालामा पठाएको बताएका छन्।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।